बजारबाट ल्याएको फल मैले धेरै ठाउँ यो डेमो गरिसकेको छु। आउनु है, जस्तै खुट्टा उस्तै छ, अटाउँदैन त्यो अटाउँदैन, यो अटाउँछ, अटाउँदैन, यो अटाउँछ, यो अटाउँछ, यो अटाउँछ। ओके, ल हेर्नुहोस् है त, बिस्तारै यो सन्तला हेर्नुभयो, डुबेको छ, माथि हेर्नु है। अब यसको कभर निकालिदिएँ। खोल्दा मिस्टेक भइहाल्यो, फुट्यो है अलिकता, जस नफुटे पनि त भइहाल्यो, केही छैन है। हेर्नुहोस् के फरक पाउनुभयो,
धेरै फरक छ सर।
के फरक छ देखाउनु यता, नचिप्ल्याउनु। बोक्रा सहितको सन्तला के भयो अगाडि आउनु,
बोक्रासहितको सुन्तला मजाले माथि तैरियो, यो पनि मास भयो।
तैरिरहेछ
यो बोक्रा निकालेको चाहिँ एक्लै गयो, डुब्यो।
त्यो हो, हो त्यो यो बोक्रा जो हो त्यो कभर हो, तपाईँको अपलाइन हो, तपाईँको कम्पनी हो, यो गाइडलाइन हो तपाईँको, यो तपाईँको गाइडलाइन हो। यो गाइड गर्यो यसले सबै, उसले सरेन्डर गर्यो, हेर्नु समर्पण गर्यो, उसले जे भन्यो उसले त्यही अनुसार काम गरेर तैरिरहेको छ। आनन्द हावामा पानीमा तैरिरहेको छ, उसलाई कुनै मतलबै छैन। अपलाइनको सपोर्टमा छ, कम्पनीको सपोर्टमा छ, सिस्टमको सपोर्टमा छ। ऊ घमण्ड गर्यो, म त चाहिँदैन भन्यो, अपलाइन चाहिँदैन, कुरा काट्यो, यो चाहिँदैन, ऊ चाहिँदैन, केही चाहिँदैन, म आफै गर्छु भन्यो, आखिरमा आफै गएर डुब्यो। क्लियर हुनुभयो? यो कभर भनेको तपाईँको गुरु हो। गुरु बिनाको चेला, गुरु बिनाको चेलाको खैरियत छैन, यो कुरा याद गर्नुहोला।
सिधा देखाउनुहोस् न।
त्यसैले अपलाइन भनेको गुरु हो जसले तपाईँलाई कभरेज गरिराखेको छ, तपाईँको बचाउ, तपाईँको हर कुरामा उसले तपाईँलाई कभर गरिदिएको छ। कम्पनी जो समर्पणको मैले कुरा देखाएँ तपाईँलाई यहाँ, त्यसैले यो कुरा ध्यान दिनुहोला। यसरी जसरी यो खुल्कियो, पुरा खुइल्यो नि कभर हुँदा, त्यसैले कम्पनी अपलाइन र सिस्टमबाट बाहिर गयो भने यही सन्तला खुइले जस्तो खुइल्नु बाहेक डुब्नु बाहेक केही छैन। यो सिस्टम यही हो।
Yes sir.
पानी जहाज, पानीले पानी जहाजलाई डुबाउँदैन, तैराउँछ। तर जब त्यो पानी जहाज आफू डुब्छ नि गहिरोमा गएर, अनि डुबाउँछ।
System.
आफू गएर डुबेको हो पानीले, त्यो तपाईँको छालमा आएर चाहिँ पानीले डुबाएको होइन पानी जहाजलाई, त्यो पानीलाई त्यो जहाज जब डुब्ने गहिरोमा जान्छ अनि डुब्छ। त्यसैले यो कुरा याद गर्नुहोला। आजका दिनबाट हजुरहरूले आफ्नो सिस्टमको सपोर्टमा, अपलाइनको सपोर्टमा, कम्पनीप्रति, इन्डस्ट्रीप्रति जबसम्म तपाईँले समर्पण गर्न सक्नुहुन्न तबसम्म अगाडि बढ्न सक्नुहुन्न। यहाँ तपाईँले जस्त हस्त भन्ने मात्र हो जो आज मलाई पाएँ। अपलाइनप्रति तपाईँले सिर्फ उहाँले भनेको बाटो हिँड्ने मात्र हो। ड्रिम टिम नेपालले आज एउटा रोड म्याप खिचिदिएको छ, त्यो रोड म्यापलाई फलो गरिदिने काम मात्र हो, अरू केही पनि गर्नु छैन। जो तपाईँले यो भिडियो हेर्नुभयो, यो भिडियोबाट पनि तपाईँले प्रुफ पाउनुभयो। त्यसैले जुन दिन तपाईँलाई अपलाइनको फेरि यत्रो कुरा गरेँ, फेरि अपलाइनप्रतिको कुरा एउटा कुरा ध्यान दिनुहोला। जुन दिन तपाईँलाई अपलाइनको जरुरत कम हुन्छ, जुन दिन तपाईँलाई अपलाइनको जरुरत कम हुन्छ, बुझ्नुहोला त्यही दिनबाट तपाईँ लिडर बन्नुभयो।
Yes.
हेर्नुहोस्, किन भन्दा अपलाइनको रेस्पेक्ट गर्ने हो, अपलाइनलाई रेस्पेक्ट दिने हो, तर अपलाइनलाई डिपेन्ड बन्ने होइन। यदि अपलाइनले सधैँ प्लान सो गरिदिने, सधैँ तपाईँलाई क्यारी गरिदिने, सधैँ सिएनसी हेल्प गर्ने, विभिन्न गर्ने गर्यो भने पक्का पनि हजुरहरूलाई के चाहिँ मार पर्छ भोलि गएर तपाईँ कहिले पनि लिडर बन्न सक्नुहुन्न, लिडर कहिले बन्न सक्नुहुन्न। त्यसैले अपलाइनप्रति रेस्पेक्ट लिने हो, तर डिपेन्ड होइन, डिपेन्ड हुने होइन अपलाइनप्रति। केही दिन होला सुरुमा, तर रेस्पेक्ट गर्नुहोस्, डिपेन्ड होइन। अपलाइनको जरुरत कम भएको दिनमा तपाईँ लिडर हुनुहुन्छ, यसको भाषा मजाले बुझ्नुहोला, किन तपाईँ आफूले लिडर बन्नुहुन्छ। सधैँ अपलाइन गइदिएपछि कहिले लिडर बन्नुहुन्न। जुन दिन तपाईँ अलगै आफै एउटा गएर प्लान सो गर्नुहुन्छ, आफै मार्केटमा गएर लिस्ट गर्नुहुन्छ, इन्भाइट गर्नुहुन्छ, प्लान सो गरेर ल्याउनुहुन्छ, अनि लिडर बन्नुहुन्छ। यो तयारी गर्नुहोला। अर्को कुरा, हरेक सानो सानो काममा अर्डरको, अपलाइनको अर्डरको लागि पर्खनुहुन्छ भने व्यापारी दिमाग होइन, मजबुरी दिमागमा रहनु भएको छ। तपाईँलाई डाइरेक्ट सेलिङको बिजनेसमा छौँ, हजुर र ममा केही फरक छैन, उस्तै हो। मैले कम्पनीप्रति समर्पण गरेँ, इन्डस्ट्रीप्रति समर्पण गरेँ, मैले अपलाइनप्रति समर्पण गरेँ। आज म जो बोलिरहेको छु, मलाई यहाँनिर छु कि आज म बोलेको होइन, मद्वारा उनी बोलेको, मेरो अपलाइन बोलेको, मद्वारा मेरो कम्पनी बोलेको। मैले कहीँ कतै पनि झुट बोले।